ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN education hub दमकबाट है। ल आज पनि मैले तपाईहरुलाई च्याप्टर 2 है, न्यू कोर्स बुक अन्तर्गत रहेको च्याप्टर 2 लिएर आएको छु है। अब यो च्याप्टर 2 मा भएका कुराहरू पहिले त टपिकै बुझौँ हैन। च्याप्टर 2 मा के के कुराहरू छन् त्यसको बारेमा हेरौँ है। पहिले यसको टपिक हेरौँ त, छेमोक के छ। हामी इगुवामा छौँ, आज हामी दुई लेसनमा छौँ। दुई लेसनमा चाहिँ के छ, सेङवाल योङफुम भनेको छ। सेङवाल भनेको जीवनयापनका, योङफुम भनेको सामान, जीवनयापनका सामानलाई के भन्छ, सेङवाल योङफुम है। जीवनयापन, सेङवाल भनेको है जीवनयापनका, योङफुम भनेको सामान, सामानलाई के भन्नु पर्यो, योङफुम भन्नु पर्यो के। अब योङफुम मात्रै सामान भएन, अब योङफुम मात्रै मिनिङ जानेर त पुग्दैन हैन। अब त्यसको लागि थोरै म मिनिङ भनिदिन्छु है। जस्तै यो योङफुम त सामान भइहाल्यो है, योङफुम हैन, याद गर्ने त। त्यस्तै गरेर मुलफुम, मुलफुम पनि के हो, सामान हो नि त। मुलफुम, मुलगन, मुलगन पनि के हो, सामान भन्ने हुन्छ है। त्यस्तै गरेर सुफुम, सुफुम पनि के हो, सामान। अनि फुफुम पाटपूर्जा अथवा सामानै भन्ने हुन्छ, फुफुम, यो पनि याद गर्नुहोस्। त्यसै गरेर छिम, छिम भनेको पनि के हो, सामान हो नि त है। कहिलेकाहीँ चाहिँ साङफुम पनि भन्नुपर्छ। साङफुम भनेको प्याकेज पनि हुन जान्छ, सामान पनि हुन जान्छ है। अनि मुलगन भइहाल्यो। छेरियो, छेरियो पनि के हो, सामान हो नि त, छेरियो, यो पनि याद गर्नुहोस् त, छेरियो। त्यस्तै गरेर मुल्छे, मुल्छे भनौँ भने पनि त्यो के हो, सामान हो है। अझ धेरै कुराहरू हुन्छ है। कहिलेकाहीँ फुम मात्रै पनि आउन सक्छ, कहिलेकाहीँ के आउँछ भने फुम मात्रै पनि आउँछ। यतापट्टि लेख्थेँ मैले फुम। ल यो सबैको अर्थ के हो, सामान भन्ने अर्थ लाग्छ के। योङफुम, मुलगन, मुलफुम हैन, मुलफुम, मुलगन, सुफुम, फुफुम, छिम, साङफुम हैन, फुम अनि छेरियो र मुलगन अनि मुल्छे हैन, यी सबै के हुन्, सामान अथवा जुन आवश्यक वस्तु भन्ने हुन्छ है, सामान वस्तु भन्ने हुन्छ। ल अनि सेङवाल भनेको जीवनयापनको, योङफुम भनेको के रहेछ, सामान, जीवनयापनका सामान भनेको है, बुझ्यो। ल भनेपछि अब यहाँ टपिकमा देख्न सक्नुहुन्छ, जस्तै यो घडी भयो नि त हैन, घडी पनि डेली लाइफमा युज हुने चिज भएन त। अब यहाँनिर के भनेको छ, यो संवादलाई थोरै हेरौँ है, संवाद हेरौँ के कस्तो कुरा रहेछ। ल इगन मयो भनेको छ, इगन भनेको यो वस्तु, यो चिज, मयो के हो भन्न खोजेको के। जस्तै यो कहिलेकाहीँ यीबाट बेसिक नै बुझाइहालेँ मैले, गन, गत, गसी, गल, गे हैन, त्यसै गरेर ग, यो सबै आयो भने यसलाई तपाईँले के पढ्नुपर्छ, कुरा, चिज, वस्तु भनेर पढ्नुपर्छ। बेसिक चाहिँ पहिले ख्याल गर्ने, कुरा, चिज, वस्तु भनेर पढ्नु पर्यो। गत आए पनि, गन आए पनि, गल आए पनि, गे आए पनि, ग आए पनि त्यो के हो, कुरा, चिज, वस्तु भन्ने हो। अनि यी भनेको छ नि, यी भनेको यो, यी भनेको यो भन्ने अर्थ लाग्छ। अनि छ भनौँ भने ऊ त्यो, ऊ त्यो भन्नु पर्यो भने छ भन्छ के। अनि त्यो भन्नु पर्यो भने के भन्नु पर्यो, खु भन्नु पर्यो के, खु भनेको त्यो। भनिसकेपछि अब यसमै पछाडि जोडिँदै आउने के, यी भनेको यो, गन भनेको वस्तु अथवा यो चिज भन्न खोजेको नि त। यहाँनिर हेर्नु त, यिनीहरूको मिनिङ गन, गत, गसी, गल, गे, ग सबै आए पनि के हो, कुरा, चिज, वस्तु हो। भनेपछि यी गन यो वस्तु, म यो के हो भन्छ हैन, ये हो भनेको त हो भन्ने ग्रामर हो नि त। अनि सिगे यो घडी हो भन्छ कि है, सिगे यो घडी हो भन्यो, सिगे भनेको के रहेछ, घडी भनेर बुझ्ने हैन। ल सिगे त घडी भयो, फेरि सेगे भन्यो भने चाहिँ के हो, सेगे र सेसाङ भन्यो भने संसार, विश्व, विश्व अथवा संसारलाई के भन्छ, सेगे अथवा सेसाङ भन्छ है, संसार हैन, सेगे। अनि फेरि सेगे भन्यो भने त बलियो गरी भन्ने पनि हुन्छ नि त है, सेदाबाट सेगे भन्यो भने बलियो गरी हैन। सिग्गे भन्यो भने चाहिँ के रहेछ, घडी भन्ने भयो है। ल कहिलेकाहीँ सेदाबाट सेगे भनेर पनि आउँछ। सेगे र हिमकत, हिमकत र सेगे भनेको बलियो गरी भन्ने अर्थ पनि लाग्छ क्या, बलियो गरी। यो मिनिङ याद गर्नुहोस् है। सेगे अनि हिमकत भनेको बलियो गरी। फेरि सेगे र सरी है, सिगे होइन सेगिए चाहिँ पढ्नु पर्यो। यो सेगे र सेसाङ भनेको चाहिँ के हो? संसार, विश्व भन्ने हुन्छ है। ल यो ख्याल गर्नुहोस्। त्यति भन्दै अब म मुनबबमा लागेँ। अलिकति मुनबबको बारेमा यहाँ छ होइन, अनि त्यसपछि तल गएर पनि हेरिहाल्छौँ हामी मुनबब त है। मुनबब ग्रामरमा हामी कुन ग्रामर पढ्छौँ? एउटा नाउन प्लस इएयो येयो भन्ने ग्रामर छ। नाउन प्लस इएयो अनि येयो भनेको हो भन्ने ग्रामर हो। यो ग्रामर युज गरेर तपाईँले एन्सर दिन पनि मिल्छ, क्वेसन गर्न पनि मिल्छ है। अब भोइल एन्डिङ छ अथवा फासिम छैन भने येयो लगाउने, कन्सोनेन्ट एन्डिङ छ अथवा फासिम छ भने के लगाउने? इएयो लगाउने। अनि अर्को हामी इगा आनिएयो होइन भन्ने ग्रामर पढ्छौँ होइन, इगा आनिएयो होइन भन्ने ग्रामर पढ्छौँ। अनि त्यसै गरेर अर्को हाम्रो अवी शब्दावलीमा हामी सामुसिल कार्यस्थलको सरी है कार्यालयको मूलगण भनेको सामान, सामुसिल भनेको अफिस अथवा कार्यालयलाई के भन्छ? सामुसिल भन्छ है। कार्यालयको मूलगण भनेको सामानको बारेमा हामी अविलमा पढ्छौँ भने अविमा सेङवाल योङफुङ जीवनयापनका सामान, सेङवाल जीवनयापनको योङफुङ भनेको के हो? सामान हो नि त होइन। अनि त्यसै गरेर मुनवा वा छङ्बोमा चाहिँ हामी छङ्बो जानकारी सम्बन्धी पढ्छौँ। मुनवा संस्कृति र छङ्बो भनेको जानकारीमा चाहिँ हाङ्गुगेस कोरियामा आल्तुरागे भनेको छ। आल्तुरादा भनेको सस्तो हुनुलाई के भन्छ? आल्तुरादा भन्छ कि है। आल्तुरादा भनेको के रहेछ? सस्तो हुनु के, आल्तुरादा। त्यस्तै गरेर यो सादा पनि के हो? सस्तो हुनु। अनि छरिय मादा भन्छ। छरिय मादा पनि के हो? सस्तो हुनु भन्ने अर्थ लाग्छ कि। यो तिनैवटा मिनिङ याद गर्नुहोस्। सस्तो हुनु, आल्तुरादा, सादा अनि छरिय मादा भनेको के रहेछ? सस्तो हुनु रहेछ है। अनि हाङ्गुगेस कोरियामा आल्तुरागे सस्तो गरी है, चिफली भनेको के? सस्तो गरी, कोरियामा आल्तुरागे सस्तो गरी सेङफिल फुमुल हैन, सेङफिल फुमुल कुई फानुन ठिक हैन, जीवनमा आवश्यक सामानलाई खरिद गर्ने ठिक भनेको टिप्स तरिका भनेको है। यो सेङफिल फुमुल भनेको छ नि, यो सेङम्यङ भनेको के हो? जीवन, लाइफ अथवा जीवनलाई के भन्छ? सेङम्यङ भन्छ। सेङम्यङ भनेको जीवन भयो। अनि फिरियो हादा भनेको आवश्यक हुनुलाई के भन्छ? फिरियो हादा। फिरियो हादा भनेको आवश्यक हुनु भन्ने अर्थ लाग्छ है। आवश्यक हुनु चाहिँ के हो? फिरियो हादा हो। अनि यो फुम भनेको छ नि है, यो फुम भनेको के हो? सामान होइन त। मुलफुम, मुलफुम भनौँ भने के हुन्छ? सामान भन्ने अर्थ लाग्छ के। मुलफुम है, यो मिलाएर लेख्नु है। मुलफुम भनेको के रहेछ? सामान। भनिसकेपछि अब तिनैवटा कुरालाई जोड्नुहोस् त। सेङ जीवनमा, फिल आवश्यक, मुलफुमको फुम भनेको सामान के। यो फुम मुलफुम भनेको के हो? सामान होइन त। यसरी तपाईँले जोडेर मिनिङ पढ्ने, त्यसो हुँदाखेरि फाइनलसम्म बिर्सिँदैन यी कुराहरू होइन। ल सेङ फिल फुम भनेको के रहेछ? जीवनमा आवश्यक सामानलाई सेङ फिल फुम भन्छ के। सेङम्याङ भनेको जीवन, सेङम्याङको सेङ आयो, अनि फेरि आधा आवश्यक हुनुको फिल आयो, अनि मुलफुमको फुम आयो, मिलेर सेङ फिल फुमुल है। जीवनमा आवश्यक सामानको खुइफादा किन्नु, अनि खुइफानुन किन्ने अथवा खरिद गर्ने टिप भनेको टिप तरिका है। ल म त्यहाँ अलिकति एउटा कुरा लेखिदिन्छु है। त्यो खुइफादा छ नि त्यहाँनिर हेर्नु त उतापट्टि, खुइफानुन खरिद गर्ने भने नि मैले, खुइफादा भनेको खरिद गर्नु भनेको के हो? सादा किन्नु हैन। खुइफादा हैन, सादा भनेको के हो? किन्नु हो है। अब फान्ने आधा भनेर चाहिँ के हो? बेच्नु। खुइफादा सादा भनेको के रहेछ? किन्नु। अझ तपाईँले लगाउने नै हो भने अर्को खुमे भन्ने पनि हुन्छ है, यो पनि दोहोरिराखेको हुन्छ, याद गर्ने। खुमे हादा पनि के हो? किन्नु अथवा खरिद गर्नु भन्ने हुन्छ है। खरिद गर्नु अथवा किन्नु, किन्नु अथवा खरिद गर्नुलाई भन्छ है।
ल यो मिनिङहरू टक्कसँगले नोट बनाएर सार्ने। खुई फादा, सादा अनि खुमे हादा खरिद गर्नु, किन्नु भन्ने हुन्छ। भनेपछि खुई फान किन्ने, खरिद गर्ने, थिप भनेको टिप्स अथवा तरिका। बुझ्यो हैन? बुझ्यो नि? ल फेरि म यसलाई मेटाइदिएँ, यो स्क्रिनसट गर्नुहोस् अथवा यसलाई नोट गरेर राख्नुहोस्, म फेरि यसलाई एक्सप्लेन गर्छु है। ल के भनेको छ फेरि हेरौँ त, यो छङ्गो मुनुवामा हामी के पढ्छौँ? हाङ्गुकेस कोरियामा आल्तुरादा सस्तो हुनु, आल्तुरागे सस्तो गरी चिफली हैन, सस्तो गरी सेङ जीवनमा फिल आवश्यक फुमुल सामान, जीवनमा आवश्यक सामानलाई अथवा दैनिक जीवनयापनमा आवश्यक सामानलाई खुई फानुन खरिद गर्ने। टिप भनेको टिप अथवा तरिका, टिप्स अथवा तरिकाको बारेमा पढ्छौँ। ल अनि त्यसै गरेर लर्निङ अब्जेक्टिभ हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्यमा हैन, हाक्सुप मोक्फ्यो भनेको सिकाइको उद्देश्य हो नि त। सिकाइको उद्देश्यमा हामी मूलगणे सामानको इरुमुल नाम मुदको सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ। है यो जुन पढिसकेपछि, यो च्याप्टर पढिसकेपछि चाहिँ तपाईँले यी यी कुराहरू चाहिँ जान्नु पर्यो हैन। मूलगणे सामानको इरुमुल नाम मुदको सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सक्नु अथवा सकिन्छ। अनि त्यसै गरेर छिसी अरू, छिसिय भनेको निर्देश, निर्देशन भन्छ है, निर्देशन, निर्देशनद्वारा अथवा निर्देशन मुदको सोधेर, है निर्देशनलाई सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ अरे। छिसिय निर्देशन भन्नाले तपाईँले यसलाई के बुझ्न सक्नुहुन्छ भने छिसी हादा निर्देशन गर्नु हैन, अथवा अराउनु भन्न पनि सकिन्छ नि त हैन, निर्देश गर्नु, अराउनु। निर्देशनको बारेमा मुदको सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ अरे, त्यसको बारेमा पढ्छ। यो छि भन्ने मिनिङ याद गर्नुहोस् है। ल त्यसै गरेर अब हामी लाग्छौँ औईतर्फ लागौँ है। औईमा चाहिँ हाम्रो के छ, सामुसिल मूलगणको बारेमा छ है। औई भनेको शब्दावली भइहाल्यो। औई इल शब्दावली इलमा हामी सामुसिल कार्यालय अथवा अफिसको मूलगण भनेको सामान, अफिसको सामानको बारेमा हामी पढ्नेछौँ, कार्यालयको सामानको बारेमा पढ्नेछौँ है। अलिकति म यसलाई यतिको बनाइदिँदा ठिकै होला। ल अब यहाँनिर यी खत, छ खत, खु खत भनेको छ नि हैन। अघि मैले भनि नै हालेँ, यी भनेको यो, यी भनेको अङ्क 2 पनि हो, यो भन्नुपर्दा पनि यीको युज हुन्छ। छ भनौँ भने ऊ त्यो, ऊ त्यो हैन। अनि खु भनेको त्यो, अनि खत खसी गल गन गे भनेको त कुरा चिज वस्तु हो नि त हैन। भनेपछि यी खत भनौँ भने के भयो, यो वस्तु। अलिकति नजिकैको कुरालाई देखाउँदा के हेर्नु न, यो मान्छे पनि यी छ, यो पनि यी छ, यी यहाँनिर झोलालाई देखाइरहेछ नि त हैन, यो वस्तु यो चिज भनेर है। अलिक नजिकैको कुरालाई देखाउँदाखेरि यी खत हैन, दिस भन्ने भयो कि है। अनि छ खत भनेको, छ भनेको ऊ त्यो, अनि खत भनेको वस्तु, ऊ त्यो वस्तु अथवा केही टाढाको वस्तुलाई देखाउँदाखेरि यो मान्छे यहाँ छ, अर्को मान्छेले ऊ त्यो वस्तु हेर्न भन्नु पर्यो नि त है, त्यति बेला छखतको युज भयो। अनि खुखत भनेको एउटा मान्छे चाहिँ यहाँ छ, तपाईँ चाहिँ यहाँ हुनुहुन्छ भने तपाईँले त्यो वस्तुले त, त्यो सामानले त भनेर अराउनु भयो भने के भन्नु पर्यो, खुखत। खुखत भनौँ भने त्यो वस्तु। अथवा आँखाले देख्न नसकिने ठाउँलाई भन्नुपर्दा पनि के भन्नुपर्छ, कुको युज गर्नुपर्छ के। जस्तै खुसिक्ता त्यो रेस्टुरेन्ट भन्यो भने, जस्तै मैले काठमाडौँमा एउटा रेस्टुरेन्टमा मिठो खाना खाएँ, अब यहाँ झापामा आएर भने जस्तै त्यो रेस्टुरेन्टमा त मिठो खाना पायो, मिठो खाना खाएँ भन्नु पर्यो भने पनि के को युज भयो, खुको युज भयो नि त होइन। त्यहाँदेखि यहाँ तपाईँ हुनुहुन्छ, यहाँ एउटा मान्छे छ अनि यहाँ एउटा अब्जेक्ट वस्तु छ भने त्यो वस्तुलाई जनाउँदा पनि खुखत भयो अथवा खुको युज भयो। अथवा इन्फिनिटी तपाईँले नदेख्ने क्या होइन, नदेख्ने वस्तुलाई भन्नुपर्दा, ठाउँलाई भन्नुपर्दा पनि खुको युज हुन्छ। जस्तै त्यो मान्छे साँच्चै राम्रो थियो होइन, अब त्यो भनेपछि त अब त्यहाँ त छैन नि त अहिले, तपाईँले नदेख्ने ठाउँको पनि के है, त्यस्तो कुरालाई बुझ्ने। ल अनि मुअत म भनेको छ नि, मुअत म भनेको के, कहिलेकाहीँ म रुल मिलेर मल पनि बनेको हुन्छ। मुअत म मल भनेको के, के भन्ने, वाट भन्ने अर्थ लाग्छ है यसको, बुझ्यो? ल हेर्नु त, के भनेर सोचिरहेछ कि पर्स हो कि होइन, काइँ पो हो कि होइन, मेकअपको सामान पो हो कि, चाबी पो हो कि होइन। ल यसरी तलतिर हेरौँ त, यहाँनिर नम्बरहरू दिएको छ होइन, सर र यसरी पढ्दा भइहाल्छ।
यतिको बनाइदिन्छु, देखिन्छ नि हैन? ल, यो एक नम्बरमा भएको यो के हो? यहाँ तल हेर्नु त, यनफिल पेन्सिल रहेछ है, यो यनफिल भन्नु पर्यो। हजुर।
भएर आउँछु केटाकेटीलाई हिसाब गर्ने।
ल, यो चाहिँ के भयो? यनफिल पेन्सिल भयो। अनि पेन्सिललाई कुन एकाइमा गर्ने भन्दाखेरि तपाईँले जारुमा गर्नुपर्छ है। पेन्सिललाई चाहिँ जारु एकाइ, हानजारु यनफिल भन्नु पर्यो एउटा पेन्सिल छ भने है। अनि यो दुईमा भएको भनेको यो दुईमा छ नि माथि पिक्चरमा, त्यो चाहिँ के हो? फोलफेन। फोलफेन भनेको बल पेन भन्नु पर्यो है। बल पेनलाई पनि तपाईँले जारुमै गर्ने हो। अनि तिनमा के छ? यो 3 नम्बरमा यहाँ तल हेर्नु त, 3 नम्बरमा खाउई छ नि त हैन। खाउई भनेको कैँची, यहाँनिर के राखेको छ? यो कैँची होइन त। भनेपछि 3 नम्बरको खाउई कैँची भन्ने भयो, कैँची है। अनि 4 नम्बरको यो के हो? खाल होइन त, यो चक्कु होइन, यो 4 नम्बरको हैन खाल। खाल भनेको चक्कु, चक्कुलाई तपाईँले के भन्नु पर्यो? खाल भन्नु पर्यो है। खाल भनेको चक्कु। अनि 5मा सिगे भनेको छ, सिगे भनेको घडी। यता यो 5 नम्बरमा भएको भनेको यो त के हो? सिगे हो। यतापट्टि सिगे भनेको छ, सिगे भनेको घडी भइहाल्यो। अनि तपाईँले के कुरा बुझ्ने भने घडी विद्युतीय सामान भए तापनि घडी गर्ने युनिट भनेको गे, घडीलाई गे एकाइमा गनिन्छ है। तपाईँले घडीलाई तेमा गनेर मिल्दैन, घडीलाई तपाईँले कुन एकाइमा गर्नु पर्यो? गे एकाइमा गर्नु पर्यो के, सिगे घडी हैन। त्यसै गरेर थाल्यक भनेको क्यालेन्डर अथवा पात्रलाई के भन्छ? थाल्यक भन्छ है। अनि त्यसै गरेर 7मा कम्प्युटर भनेको छ, कम्प्युटर, यो कम्प्युटर होइन त, कम्प्युटर भनेको कम्प्युटर है, कम्प्युटरलाई के भन्नु पर्यो? कम्प्युटर भन्नु पर्यो। त्यसै गरेर आङ्ग्यङ भनेको चस्मा है, चस्मालाई के भन्छ? आङ्ग्यङ भन्छ कि, आङ्ग्यङ भनेको चस्मा है। अनि त्यसै गरेर हिउँदे छन्वा अथवा हिउँदे फोन भन्यो भने मोबाइल फोन भन्नु पर्यो है। मोबाइल फोन, मोबाइल फोनलाई के भन्छ? हिउँदे छन्वा हिउँदे फोन भन्छ के हैन, मोबाइल फोन भन्ने भयो। त्यसै गरेर खेसाङ्गी भनेको क्यालकुलेटर, खेसानादा भनेको के हो? हिसाब गर्नु हो नि त। खेसानादा, खेसानादा हिसाब गर्नु, खेसाङ्गी भन्यो भने क्यालकुलेटर, हिसाब गर्नुलाई खेसानादा भन्छ है। अनि खेसाङ्गी भन्यो भने के रहेछ? क्यालकुलेटर भन्ने भइहाल्यो। अनि खप भनेको कप, कपलाई के भन्छ? खप भन्छ। फेरि युरी खप आउँछ कहिलेकाहीँ, युरी खप भन्यो भने के हुन्छ? सिसाको कप होइन, युरी खप सिसाको कप, सिसाको कप भनेर बुझ्नुपर्छ है। युरी खप भनेको सिसाको कप भनेर बुझ्ने, बुझ्यो? ल, यनफिल पेन्सिल, फोलफेन बलपेन, खावी कैँची, खाल भनेको चक्कु, अनि सिगे घडी, थाल्यक भनेको पात्रो हैन। पात्रो पनि दुई खालको हुन्छ, एउटा उम्न्यक हुन्छ हैन, कोरियन पात्रो भन्छ, त्यसै गरेर अर्को याङन्यक हुन्छ के। याङन्यक भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डर, अङ्ग्रेजी पात्रोलाई चाहिँ याङन्यक भन्छ है। अनि कोरियन पात्रोलाई चाहिँ के भन्छ? उम्न्यक भन्छ है। दुई खालको पात्रो युज गरिन्छ, यसको बारेमा पनि यो बुकमा राखेको छ है। उम्न्यक अनि याङन्यक दुई खालको पात्रो हुन्छ भनेर बुझ्ने। अनि कम्प्युटर भनेको कम्प्युटर भइहाल्यो हैन। ल्यापटपलाई चाहिँ के भन्छ? नोथुबुक। नोथुबुक भनौँ भने के भयो? ल्यापटप। ल्यापटपलाई चाहिँ तपाईँले नोथुबुक भन्नुपर्छ, कम्प्युटरलाई चाहिँ कम्प्युटर भनिहाल्यो। आङ्ग्यङ भनेको चस्मा हैन। अनि चस्मा लगाउनु के हुन्छ? सुदा। आङ्ग्यङुल सुदा भन्यो भने चस्मा लगाउनु है, चस्मा लगाउनु चाहिँ सुदा हुन्छ। अनि हिउँदे फोन हिउँदे छनमा मोबाइल फोन भइहाल्यो। खेसाङ्गी क्यालकुलेटर, खप भनेको कप। ल, मिनिङहरू याद गर्नुहोस् हैन। म अर्को नम्बरतिर लागेँ। ल, अर्को नम्बरमा जाने त मुनबब इल छ, हाम्रो ग्रामरको बारेमा छ है। ग्रामर मुनबब इल भनेको छ। मुनबब इलमा चाहिँ हामी नाउन प्लस इएयो अनि येयो भन्ने ग्रामर पढ्छौँ है। यहाँ के पढ्छौँ हामी? नाउन प्लस इएयो येयो। यसको अर्थ हो अथवा छ भन्ने हुन्छ। यो जुन नाउन प्लस इएयो येयो प्रयोग गरेर तपाईँले प्रश्न गर्न पनि मिल्यो, क्वेसन गर्न पनि मिल्छ, अनि त्यस्तै गरेर जवाफ दिन पनि मिल्छ अथवा एन्सर दिन पनि मिल्छ के, जवाफ दिन पनि मिल्यो है। यो दुईटा कुरा चाहिँ ख्याल गर्नु पर्यो है तपाईँले। नाउन प्लस इएयो येयो भनेको हो भन्ने ग्रामर हो। तपाईँले यो इएयो येयो प्रयोग गरेर क्वेसन गर्न पनि पाउनुहुन्छ, इएयो येयो प्रयोग गरेर एन्सर दिन पनि मिल्छ के। अनि तपाईँलाई थाहा छँदैछ, फाछिम छैन अथवा भोइल इन्डिङ छ भने येयो लगाउने, फाछिम छ अथवा कन्सोनेन्ट इन्डिङ भए के लगाउने? इएयो लगाउने भन्छ है। ल, अब यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने कुनै पनि भनाइहरू हुन्छन् नि हैन, त्यो भनाइहरूलाई नाउनको पछाडि जोडिएर आउँछ के, नाउनको पछाडि जोडिएर। अनि यो चाहिँ नाउन प्लस इम्निदा भनेको पनि हो भन्ने अर्थ नै हुन्छ, इम्निका भनेको पनि हो क्वेसनमा हुन्छ। त्यो इम्निदा र इम्निका चाहिँ औपचारिक रूपमा थियो भने चाहिँ यो जुन येयो इएयो भनेको चाहिँ फी यक्सिक जगुरो भनेको छ नि हैन, यो भनेको चाहिँ अनौपचारिक इन्फर्मल फर्मुला के, अनौपचारिक फर्मुला भनेर बुझ्दा भइहाल्छ, अनौपचारिक फर्मुला हो भनेर बुझ्दै। अनि केही कुराको बारेमा सोध्ने बेलामा इएयो येयोमा तपाईँले क्वेसन मार्क लगाइदिनु भयो भने त्यो क्वेसन सोधेको भयो हैन, त्यसरी प्रयोग गरिन्छ भनेको छ। ल यहाँनिर हेर्नु त, फाछिम छ भने येयो लगाउने, फाछिम नभए के लगाउने, येयो लगाउने भनेको छ। जस्तै खप भनेको कप हैन, खप भनेको कप। अब कपमा हेर्नु त अन्तिममा हेर्नु पर्यो, नाउनको अन्तिममा फाछिम छ छैन, छ भनेपछि खबी येयो कप हो भन्ने भएन त। अनि सिगे भनेको घडी, सिगे भनेको घडी। अब सिगेमा फाछिम छ त अन्तिममा, सुरुमा हेरेर हुँदैन है, तपाईँले अन्तिममा हेर्नुपर्छ। फाछिम छैन भने के लगाउने, यही हो, सिगे यही हो, घडी हो भन्ने भएन त, घडी हो। ल यसरी युज गरिन्छ भन्न खोजेको। अनि त्यसपछि यतापट्टि भन्छ फुवाङ सिनुन, फुवाङसी चाहिँ फेथुनाम सारामिम्निदा भियतनामी मान्छे हो भन्छ है। ल इम्निदा चाहिँ अब फर्मल सिचुएसनमा चाहिँ इम्निदा प्रयोग गर्ने भन्ने नै हो हैन, त्यस्तो गाह्रो भास्ट भन्ने छैन है यहाँ। ल अब एक्जाम्पल हेरौँ त, एक दुईवटा एक्जाम्पल अनि बुझिन्छ है। ये भनेको उदाहरण अथवा एक्जाम्पल। इगन यो वस्तु अथवा यो चिज, गन भनेको चिज होइन त, यो वस्तु खेसाङ्गी हो, क्यालकुलेटर हो। अब खेसाङ्गी हेर्नु त यहाँ, खेसाङ्गी यसमा फाछिम त छ नि, तर फाछिम बिचमा भएर अगाडि भएर भएन, फाछिम कहाँ आउनु पर्यो, यहाँ अन्तिममा आउनु पर्यो क्या। अन्तिममा फाछिम छ भने ये लगाउने हो, अन्तिममा फाछिम छैन भने फेरि के लगाउने हो, ये लगाउने हो के। खेसाङ्गीमा फाछिम छ त छैन नि त, त्यही भएर यही हो लाग्यो के। इगन यो चिज यो वस्तु खेसाङ्गी यो क्यालकुलेटर हो। कुगन त्यो वस्तु, कु भनेको त्यो, गन भनेको चिज वस्तु के, त्यो वस्तु आङ्ग्यङ हो, चस्मा हो, आङ्ग्यङ भनेको चस्मा। फेरि सुग्यङ भन्यो भने स्विमिङ चस्मा के, पौडी खेल्दा लगाउने चस्मालाई के भन्छ, सुग्यङ, स्विमिङ ग्लास, पौडी खेल्दा लगाउने चस्मा भनेर बुझ्ने है, खेल्दा लगाउने चस्मा, पौडी खेल्दा लगाउने चस्मालाई के भन्छ, सुग्यङ। अनि खुगन त्यो वस्तु आङ्ग्यङ यो चस्मा हो भन्छ। गाले फेरि तलतिर भन्छ अनुनारा कुन्देशको सारामी हो, मान्छे हो। इयो यो लगाएर तपाईँले क्वेसन मार्क यसरी थपिदिनु भयो भने क्वेसन गर्न पनि मिल्यो कि। अनुनारा कुन्देशको सारामी यो मान्छे हो, नाले भन्छ। फेथुनाम भियतनामको सारामी यो मान्छे हो भने। ल यसरी नै तपाईँले यो प्र्याक्टिस गर्ने है। ल म तलतिर लगेँ तपाईँहरूलाई। ल इल्बनमा भन्छ खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल संवाद वानसँग आशय हो। वानसँग हादा भनेको के रहेछ, पुरा गर्नु है। वानसँग हादा, वानसँग हादा पुरा गर्नु, भिएसटी प्लस सेयो सेयो भनेको नुहोस्। वानसँग हादा वाल्यो हादा पनि के हो, पुरा गर्नु, वाल्यो हादा भन्न पनि मिल्छ। त्यस्तै गरेर इरु अजिदा भनेर पनि बुझिराख्ने, इरु अजिदा, वानसँग हादा इरु अजिदा वाल्यो हादा भनेको पुरा गर्नु है, पुरा गर्नु भन्ने अर्थ लाग्छ। अनि खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल संवाद वानसँग आशय पुरा गर्नुहोस् भनेको छ। अब एकमा यो युदे फोन मोबाइल फोन हो नि त, इगन यो वस्तु यो चिज युदे फोन यही हो मोबाइल फोन हो त, ने हजुर युदे फोन इए हो अथवा युदे फोन इम्निदा भन्नु पर्यो होइन, ने हजुर युदे फोन इए हो होइन। अब युदे फोनमा अन्तिममा फाछिम छ नि त, भनेपछि इए लगाउनु पर्यो के, हजुर युदे फोन हो अथवा ह्यान्ड फोन हो मोबाइल फोन हो भन्नु पर्यो के। अब यहाँनिर हेर्ने त गाले भन्छ थेगुक सारामी यही हो थाइल्यान्डको मान्छे हो भन्छ। अब नाले फेरि ने भन्नु, ने भनिसकेपछि थेगुक सारामी इम्निदा अथवा थेगुक सारामी यही हो थाइल्यान्डको मान्छे हो भन्नु पर्यो। अब यो खाल चक्कु होइन त, फेरि गाले भन्छ इगन खाउए हो यो वस्तु अथवा यो चिज खाउए हो कैँची हो त होइन। अब यो कैँची हो त होइन नि त, भनेपछि आनियो होइन खारिए हो। अब खाल भनेको चक्कु भयो। अब फाछिम छ कि छैन, छ भनेपछि इए लगाउनु पर्यो, खारिए हो खाल हो चक्कु हो भन्नु पर्यो कि होइन। अनि 4 नम्बरमा हुन्छ गाले योरिसा ए हो कुकमेन हो त, नाले भन्छ आनियो होइन उइसा ए हो डाक्टर हो।
यसरी भन्नु पर्यो नि त। उइसामा फासिम छ त? छैन भनेपछि उइसा यो डाक्टर हो भन्ने यसरी जाने है। ल पक्कै पनि यो कुरा बुझिहाल्नु नै भयो हैन। अब तलतिर 2 नम्बरमा के छ त्यो कुरालाई सरर हेरौँ है। खुरीमुल फोगो चित्रलाई हेरेर फोगी वा खाछी उदाहरण जस्तै थेवाए फोसे हो कुराकानी गरी हेर्नुहोस् भन्छ। अब फोगीमा सुरुमा के गर्यो, एक्जाम्पलमा गाले भन्छ ई गन यो वस्तु म यो के हो हैन। एक्जाम्पल फोगी भनेको एक्जाम्पल है। एक्जाम्पलमा गाले भन्छ ई गन म यो वस्तु के हो भन्छ। अब नाले भन्छ खेसाङ्गी यो क्यालकुलेटर हो भने है, खेसाङ्गी यो क्यालकुलेटर हो। अनि फेरि गाले भन्छ इगन यो वस्तु फोल्फेनी हो बलपेन हो त, अथवा यो वस्तु पेन हो त। अनि नाले भन्छ ने हजुर फोल्फेनी यो बलपेन हो हैन। यसरी नै गर्दै हरेक यहाँनिर भएका सामानहरूको तपाईहरुले के गर्ने, प्र्याक्टिस गर्ने भन्न खोजेको है। ल प्र्याक्टिस गर्नु होला त्यो कुराहरू। ल अब थेवा कन्भर्सेसनमा लागौँ त हामी। कन्भर्सेसनमा यतापट्टि साइडमा थाल्यक पात्रो देखाएको छ हैन, यो थाल्यक हो नि त, क्यालेन्डर हो है। यो सिगे भइहाल्यो घडी। अनि जुन यहाँनिर पिक्चरमा देख्नु भएको छ नि यो हैन, यो दराज हैन, दराजलाई के भन्नु पर्यो, अब कपडा राख्ने दराज छ भने ओछाङ भन्नु पर्यो है। ओछाङ, ओछाङ भन्यो भने कपडा राख्ने दराज, कपडा राख्ने दराज, कपडा राख्ने दराजलाई ओछाङ भन्छ। यहाँनिर किताबहरू राखेको छ नि हैन, किताब राख्ने दराजलाई के भन्छ, छेककोत, छेककोत अथवा छेकचाङ पनि भन्छ है। छेककोत अथवा छेकचाङ। यो चाङ आयो भने चाहिँ तपाईले दराज भनेर बुझ्दा हुन्छ कि। छेककोत अथवा छेकचाङ भन्यो भने यसरी किताब राखेको छ भने तपाईले त्यति बेला भन्न पाउनुहुन्छ कि। छेककोत अथवा छेकचाङ भन्यो भने किताब राख्ने दराज, यो कुरा ख्याल गर्ने, किताब राख्ने दराज है, किताब राख्ने दराज, छेककोत अथवा छेकचाङ। फेरि छेकचाङ भन्यो भने त किताब राख्ने टेबल भइहाल्यो नि हैन। अनि यो गमला छ नि है, गमलालाई चाहिँ के भन्छ, वाबुन। वाबुन भनेको के हो, गमला। वाबुन अथवा के भन्छ भने कोतब्याङ पनि भन्छ, फुलको बोतल पनि भन्छ हैन। फुलको बोतल भनेको के हो, गमला हैन त। वाबुन अनि कोतब्याङ भनेको गमला भन्ने अर्थ लाग्छ है। ल अब हामी थेवा सुरु गरौँ। छाहारा र युजिन बीचको कुराकानी छ हैन। छाहाराले के भन्छ, यो लिसनिङ चाहिँ लास्टमा सर सुनाउला, पहिले चाहिँ हामी यहाँ के छ यो थेवा हेरौँ है। छाहाराले भन्छ युजिनसी, युजिनजी, इगन मयो, यो वस्तु के हो हैन। ई भनेको यो, गन भनेको वस्तु चिज है। छाहाराले भन्यो युजिनसी, युजिनजी, इगन यो वस्तु मयो के हो। अनि युजिनले भन्छ थाल्यगी यो पात्रो हो भन्छ। थाल्यकमा फाचिम छ नि त, भनेपछि ई यो लगाउनु पर्यो के, थाल्यगी यो पात्रो हो भने है। ल फेरि छाहाराले भन्छ छगन त्यो वस्तु हैन, अलिकति टाढाको वस्तुलाई देखाउँदा के है, छगन ऊ त्यो वस्तु मयो के हो। अनि युजिनले भन्छ आ छगन सिकिए हो, त्यो वस्तु चाहिँ के हो, घडी हो। ल फेरि एकताल हेरौँ त यसलाई। छाराले फेरि के भएन, युजिनसी, युजिनजी हैन, इगन यो वस्तु मयो के हो। युजिनले भन्छ, युजिनले थाल्यगी यो पात्रो हो। फेरि छाराले भन्यो छ भनेको उ त्यो गन भनेको वस्तु, उ त्यो वस्तु मयो के हो त। युजिनले फेरि के भन्छ, आ छगन उ त्यो वस्तु चाहिँ सिगिए यो घडी हो। ल यसलाई नै यसरी प्र्याक्टिस गर्नुहोस्, म लास्टमा तपाईहरुलाई लिसनिङ सुनाइ नै हाल्छु। ल अब यहाँनिर जवाब दिएर हेरौँ न त है। थेदाफे फा जवाब दिई हेर्नुहोस् भनेको छ है, यहाँनिर जवाब दिई हेर्नुहोस् भनेको छ। ल इगन यो वस्तु थाल्यगी हो पात्रो हो त भन्दाखेरि अब माथि के भनेको थियो, यो वस्तु पात्रो हो भन्दाखेरि पात्रो भनेको थियो नि त हैन, माथि छैन र। यो वस्तु के हो भन्दाखेरि थाल्यगी यो पात्रो हो भनेपछि ने थाल्यगी यो पात्रो हो भन्नु पर्यो। अनि छगन उ त्यो वस्तु मयो के हो भन्दाखेरि छगन मयो माथि के भनेको थियो युजिनले, छगन सिगिए भनेको थियो नि त, भनेपछि सिगिए भन्नु पर्यो है। छगन उ त्यो वस्तु मयो के हो, सिगिए हो घडी हो। त्यसरी जाने हैन, त्यस्तो गाह्रो केही भनेको छैन हैन। क्वालिटी चाहिँ एकदम राम्रो रहेछ कि यसको।
ल यतापट्टि हेरौँ है, यहाँ टिप भनेर थोरै कुरा दिएको छ। इगन यो वस्तु, खुगन भनौँ भने उ सरी है त्यो वस्तु, छगन भनौँ भने उ त्यो वस्तु है। ल यसलाई कस्तो कस्तो कुरामा प्रयोग गरिँदो रहेछ, यहाँ भएका मिनिङहरू याद गर्दै जाउँ होइन, अरूभन्दा पनि। इ खत खु खत छ खसी उन्नुन चाहिँ हैन, यो वस्तु त्यो वस्तु उ त्यो वस्तु चाहिँ। इ गा वा क्षर फानुन, क्षर फानुन भनेको जोड्ने कनेक्ट गर्ने भने है, क्षर फानुन जोड्ने अथवा कनेक्ट गर्ने। ख्यङु अवस्थामा सुल्ते प्रयोग गर्ने बेलामा वल्ले भनेको खासै हैन, अनि अथवा वास्तविक भन्ने पनि हुन्छ। वल्ले भनेको तपाईँले कहिलेकाहीँ खासै भनेर पढ्नु पर्यो, यहाँ चाहिँ वास्तविक पढ्ने है। वल्ले भनेको यहाँ के पढ्ने, वास्तविक, वास्तविक है। कहिलेकाहीँ चाहिँ खासै भनेर पनि पढ्नुपर्छ। वल्ले वास्तविक ह्यङथेरो अवस्थाको रूपमा सुजिमान प्रयोग गरिए तापनि, जिमान यता पनि प्रयोग गरिए तापनि माराल्तेनुन कुरा गर्ने बेलामा आर्यवा खाथुन तलको जस्तै, आर्य भनेको के हो, तल होइन, आर्य त्यस्तै गरेर मित, मित भनेको पनि के हो, तल। आर्यवा खाच्छी तलको जस्तै छुरिममारुल छुरो साङ आन्दा, छुरिममाल भनेको छोटो भाषालाई के भन्छ, छुरिममाल हैन। छुरिममारुल, छुरिम भनेको घटाइएको, माल भनेको भाषा, घटाइएको भाषा छोटो भाषालाई के भन्छ, छुरिममाल है, छोटो भाषा। खजितमाल भन्यो भने के भयो, खजितमाल भन्यो भने झुटो कुरा, झुटो भाषालाई के भन्छ, खजितमाल भन्छ है, झुटो भाषा। अनि छुरिममारुल छोटो भाषा अथवा छोटो कुरालाई छुरो प्राय साङ हान्दा प्रयोग गरिन्छ अरे। जस्तै कोरियनमा चाहिँ अलिकति वाक्य अलिकति अप्ठ्यारो भयो भने त्यसलाई छुट्याएर बोलिन्छ कि, जस्तै यी खसुन भनेको यो वस्तु हो हैन, अब यसलाई सर्टकटमा इगन यो वस्तु भन्दा सकिगयो के हैन। यी खसीलाई इगे भन्दा भइगयो, यो वस्तु नै भन्ने अर्थ हुन्छ। खु खसुन भनेको त्यो वस्तु, खुखन भन्दा भइहाल्यो, खुगन भन्दा भइहाल्यो, त्यो वस्तु भन्ने नै भयो। खुखसीलाई खुगे त्यो वस्तु नै भन्ने भयो। छखसुन भनेको उ त्यो वस्तु चाहिँ अथवा उ त्यो वस्तु भन्न खोजेको, यसलाई छुरिममाल छोट्याएर छगन भनौँ भने उ त्यो वस्तु भन्ने भयो। छखसीलाई छगे भनौँ भने पनि के भयो, उ त्यो वस्तु भन्ने भयो के, छोट्याएर बोलिँदो रहेछ। यो जुन हेर्नु त, यी खसुन भन्नुभन्दा इगन भन्नु छोटो छ नि त, यी कुराहरू नै के हुन्, छुरिममाल हुन् है, छोटो भाषा, बुझ्यो? त्यस्तो गाह्रो केही पनि छैन होइन, बुझ्नु पनि भएको छ। ल यहाँ ये भनेको छ, ये भनेको उदाहरण इगे यो चिज अथवा यो वस्तु है, यो चिज अथवा यो वस्तु, युदे फोनी यो मोबाइल फोन हो, यसरी। ल पक्कै पनि बुझ्नुभयो भन्ने आशा गरेँ मैले हैन। र यहाँ जाउँ त छेसी थोइन, छेसी थोइदा उल्लेख गर्नु हैन, अनि छेसी थोइन उल्लेख भएको फियनुल अभिव्यक्तिलाई भार्यङ आयो प्रयोग गरेर थेवाए फुस्यो संवाद गरी हेर्नुहोस् भनेको छ। ल इगन भनेको यो वस्तु, आङ्ग्यङ चस्मा, छगन भनेको उ त्यो वस्तु, खप भनेको कप है। अनि अब यहाँनिर कसरी बनाए यो थेवालाई त्यसरी नै तपाईँले बनाउनु पर्यो। यतापट्टि हेर्ने त यहाँनिर गाले भन्छ इगन यो वस्तु मयो के हो, यो वस्तु के हो भन्दाखेरि नाले के भन्छ, इगन यो वस्तु यो चिज, आङ्ग्यङी यो चस्मा हो हैन, यो वस्तु चस्मा हो। छगन उ त्यो वस्तु मयो के हो, अब उ त्यो वस्तुमा के छ, खप छैन त यहाँनिर, भनेपछि गाले भन्छ छगन उ त्यो वस्तु खबिए यो कप हो, खबिए यो कप हो। त्यसै गरेर इगन यो वस्तु मयो के हो भनेर सोध्ने हैन, सरी है छगन चाहिँ भन्नु पर्यो नि त सुरुमा, किनभने यहाँनिर छगन भनेर राखेको छ नि त। यहाँ इको ठाउँमा छगन मयो उ त्यो वस्तु के हो भन्दाखेरि त्यो के हो, कम्प्युटर होइन त, भनेपछि छगन उ त्यो वस्तु कम्प्युटर हो, कम्प्युटर हो बनाउने। फेरि सोध्ने इगन लगेर यहाँनिर जोडेर सोध्ने के, इगन यो वस्तु मयो के हो भन्दाखेरि यहाँ के छ, खेसाङ्गी, भनेपछि खेसाङ्गी हो क्यालकुलेटर हो। यसरी बनाउन सकिने हाल्नुहुन्छ नि, त्यस्तो गाह्रो केही पनि छैन है। ल यहाँनिर उच्चारणको बारेमा छ, उच्चारण भन्दा नि यहाँबाट म मिनिङ चाहिँ दिन चाहेँ होइन। ल होइन त फारुम भनेको प्रोनाउन्सिएसन भन्छ। उ नुन उलाई चाहिँ इप्सुरुल थुङ्गुरखे आयो, इप्सुल भनेको ओठ है, ओठलाई थुङ्गुरखे आयो है, थुङ्गुरखे आयो भनेको गोलबत बनाएर राउन्डेड बनाएर के लिप्सलाई अथवा ओठलाई के बनाउने गोलो टाइपले। उ भन्दाखेरि तपाईँको के भन्छ, ओठै के हुन्छ, आफै राउन्डेड हुन्छ, गोलो हुन्छ नि त हैन। त्यो भने के गोलो बनाएर अथवा राउन्डेड बनाएर भने है, गोलो बनाएर अथवा राउन्डेड बनाएर फारुम आगो उच्चारण गरेर उनुन ऊ चाहिँ इप्सुरुल ओठलाई अथवा जुन लिप्स ओठलाई चाहिँ फ्याङफ्याङ आगे फ्यस, फ्यदा भनेको त सिधा पार्नु होइन त, खोल्नु सिधा पार्नुलाई अब के भन्यो, फ्यस भन्यो कि। फ्याङफ्याङ आगे भनेको समतल गरी, फ्याङफ्याङ हादा, फ्याङफ्याङ हादा भनेको लेभल मिल्नुलाई के भन्छ, फ्याङफ्याङ हादा, लेभल मिलेको हुनु अथवा समतल हुनु पनि भन्न सकिन्छ है यसलाई, समतल हुनु अथवा लेभल मिलेको हुनु, समतल हुनु। अनि फ्याङफ्याङ आगे हैन मिल्ने गरी हैन अथवा समतल गरी भन्नाले मिल्ने गरी फ्यस हैन, फ्यस भनेको सिधा पारेर खोलेर फारुम हान्दा उच्चारण गरिन्छ अरे। यो चाहिँ फ्यदाबाट आएको हैन, फ्यदा फ्यस हैन, ऊ खोलेर भन्न खोजेको हैन। फ्यदा भनेको जस्तै सिधा पार्नु भन्ने हुन्छ के फ्यदा, जस्तै खोल्नु पनि के हो, फ्यदा हो नि त। फ्यदाको बारेमा बुझ्नु पर्दा चाहिँ जस्तै छलसारुल फ्यदा, छलसारुल फ्यदा भन्ने चाहिँ के हुन्छ, फलामको तार है अथवा बेन्डिङ वायर ल्यासिङ वायर भन्छौँ नि, फलामको तार सिधा पार्नु के। अब यति बेला चाहिँ फ्यदाको अर्थ सिधा पार्नु भन्ने भयो। अब फान्दैमाल चाहिँ छलसारुल खुगुरिदा भन्छ कि, छलसारुल फलामको तार, खुगुरिदा भनेको बङ्गाउनु, खुगुरिदा बङ्गाउनु, फलामको तार बङ्गाउनु भन्ने भयो, बङ्ग्याउनु लेखेँ है मैले। छलसारुल फ्यदाको फान्दैमाल छलसारुल खुगुरिदा भन्ने हुन्छ कहिलेकाहीँ हैन, बङ्गाउनु भन्ने। तर कहिलेकाहीँ छेगुल फ्यदा भनेर आउँछ कि, यति बेला बुझ्नु पर्यो। छेगुल फ्यदा भन्यो भने किताब खोल्नु पल्टाउनु हैन, किताब खोल्नुलाई के भन्छ, छेगुल फ्यदा भन्छ कि, किताब खोल्नु हैन। अब किताब खोल्नु भनिसकेपछि यो फ्यदालाई खोल्नु ओपन गर्नु भन्न सकिएन त, त्यसरी मिलाएर फ्यस खोलेर फारुम हान्दा उच्चारण गरिन्छ, मिलाएर पढ्ने हो नि त। अब छेगुल फ्यदाको फान्दैमाल के हुन्छ फेरि, छेगुल थप्ता हुन्छ। अब फेरि खुबुरिदा भएन के, यसरी जानुपर्छ है। छेगुल फ्यदा किताब खोल्नु किताब पल्टाउनु, छेगुल थप्ता भनेको किताब बन्द गर्नु, किताब बन्द गर्नु, यसरी बुझ्नुपर्छ है। ल अब मुखलाई चाहिँ एकदम फ्याङ फ्याङ आगे है, मिल्ने गरी खोल्ने अरे के है। ल हेरौँ त, ऊ भन्नु पर्यो के, ऊ भन्दाखेरि आफै तपाईँको मुख के हुन्छ, राउन्डेड हुन्छ कि। अनि अर्को ऊ भन्दाखेरि चाहिँ अलिकति समतल हुन्छ अरे, सिधा हुन्छ अरे होइन, त्यो भन्न खोजेको छ। ल खुरुम होइन, खुने खुदु भन्नु पर्यो है। खुने भनेको आसपास होइन, आसपासलाई के भन्छ, खुने, परिसर भन्छ नि है, परिसर अथवा आसपासलाई के भन्छ, खुने, आसपास अथवा परिसर भन्छौँ नि होइन हामी आसपास। खुरुम भनेको बादल भइहाल्यो। खुदु, खुदु भन्दाखेरि तपाईँको ओठ इप्सुल, ओठ आफै के भयो, राउन्डेड गोलो भयो क्या, खुदु होइन। अनि खुरिम भनेको चित्र, चित्रलाई के भन्छ, खुरिम भन्छ है। ल अब यहाँबाट तपाईँले के बुझ्यो भने यो जुन बादल लाग्नुलाई चाहिँ के भन्छ भन्ने कुरा बुझौँ। अब खुरुम आइगयो होइन, खुरुम भनेको बादल, खुरुमुल किदा भनेको बादल लाग्नु के हो, खुरुमुल किदा, बादल लाग्नु भन्ने अर्थ हुन्छ है। अनि फेरि आङ्गेरुल किदा भन्यो भने चाहिँ के भयो, कुहिरो लाग्नु। आङ्गे भनेको कुहिरो हो, किदा भनेको कुहिरो लाग्नु पनि किदा हुन्छ कि। कुहिरो भनेको हुस्सु के, कुहिरो, कुहिरो लाग्नु, कुहिरो लाग्नु चाहिँ के हुँदो रहेछ, आङ्गेरुल किदा भन्ने हुन्छ कि, बुझ्यो। ल यो मिनिङ याद, त्यो उच्चारण खासै त्यति साह्रो पनि परेन होइन, रैबेन जानेको राम्रो। ल औईमा चाहिँ हामी अब के हेर्छौँ, औई शब्दावलीमा चाहिँ हामी सेङवाल योङफुम जीवनयापनका सामानको बारेमा हेर्छौँ। सेङवाल जीवनयापनको योङफुम भनेको सामानको बारेमा है। ल यता पनि म पिक्चर देखाउँछु अनि तल सर मिनिङमा मात्रै जाउँ है। यो जुन पिक्चरमा देखिराख्नु भएको छ यो चाहिँ के हो, ह्युजी। ह्युजी त्यस्तै गरेर यसको सिमिलर के हुन्छ, वाजाङजी हुन्छ है। ह्युजी, वाजाङजी अनि थिस्यु, ह्युजी वाजाङजी थिस्यु भनेको टिस्यु पेपर भन्ने हुन्छ के, टिस्यु पेपर, पेपर है। अनि यो 3 नम्बरको छ, 3 नम्बरको चाहिँ सरी अब 2मा जाउँ होइन, एकैताल किन 3मा जाने। यो 2 नम्बरको के भयो? खाजोक साजिन। खाजोक साजिन भनेको परिवारको फोटोलाई के भन्छ? खाजोक साजिन भन्छ होइन, खाजोक साजिन परिवारको फोटो भइगयो। अनि 3 नम्बरमा यो यगवन, यगवन भनेको पासपोर्ट, पासपोर्ट अथवा राजधानीलाई के भन्छ? यगवन भन्छ। पासपोर्टलाई कुन एकाइमा गन्छ? ग्वन। पासपोर्टलाई ग्वन एकाइमा गर्नु पर्यो है तपाईँले। हान ग्वन यगवन भन्नु भने एकवटा पासपोर्ट भन्ने भयो, त्यसरी गर्नु पर्यो है। अनि 4मा भएको यो छिगाप पर्स भइहाल्यो, छिगाप भनेको पर्स। अनि 5मा भएको यो यलसोय, यलसोय भनेको चाबी हैन। अनि यो 6मा के छ? यो खाबाङ देखाएको होइन, यो खाबाङलाई चाहिँ के भन्नु पर्यो? झोलालाई चाहिँ खाबाङ भन्नु पर्यो, झोला। अनि यो उसान भइहाल्यो, उसान भनेको छाता। अनि 8मा के छ? वाजाङफुम, मेकअपको सामानलाई के भन्छ? वाजाङफुम भन्छ है, मेकअपको सामान। त्यसै गरेर 9मा भएको भनेको खौल, यो के हो? खौल, ऐना, खौल है। अनि 10मा त्यसै गरेर फित, फित भनेको काइयो भइगयो। 11मा फेगे, यो फेगे होइन त, मैले यी भित्र लेखेँ, फेगे भनेको सिरानी। 12मा छिम्दे होइन, ती त्यो उयो होला सायद है, भयो सक्यो। 12मा इबुल, त्यो ब्ल्याङ्केटलाई चाहिँ देखाएको रहेछ होइन, बेडलाई होइन। ल सर, यहाँबाट सिमिलर मिनिङहरू एक दुईवटा म प्लस गरिदिन्छु है, अब माथि अलिकति स्पेस भएन क्या यो वास्तवमा भन्नुपर्दा है। ल अघि ह्युजीको फिसुत लेखिदिइहालेँ। ह्युजी भनेको टोइलेट पेपर अथवा टिस्यु पेपरलाई ह्युजी भन्दो रहेछ, सिमिलरमा वाजाङजी भयो होइन। ल अनि त्यसै गरेर यो रोल गरेको टिस्यु पेपर छ भने त्यसलाई के भन्छ? थुरुमारी ह्युजी भन्छ के। थुरुमारी ह्युजी भनेको रोल टिस्यु पेपर हैन, रोल गरिएको टिस्यु पेपरलाई के भन्छ? थुरुमारी ह्युजी भन्छ। रोल गरिएको टिस्यु पेपरलाई चाहिँ थुरुमारी ह्युजी भन्छ। ह्युजी भनेको नर्मल टिस्यु पेपर यहाँ पिक्चरमा छँदैछ है। अनि खाजोक साजिन भनेको परिवारको फोटो, साजिन भनेको के हो? फोटो होइन त, परिवारको फोटोलाई खाजोक साजिन भन्यो। यगवन भनेको पासपोर्ट, पासपोर्टलाई यगवन भन्छ। फेरि यगवान भन्यो भने के भयो? गेस्ट हाउस, गेस्ट हाउसलाई के भन्छ? यगवान। यगवान भनेको पासपोर्ट, यहाँनिर हेर्नु त ओ प्लस आ वा ग्वा पढ्नु पर्यो नि त, यगवान गेस्ट हाउस, यगवान पासपोर्ट भन्नु पर्यो के। अनि छिगाप भनेको वालेट अथवा पर्सलाई चाहिँ के भन्छ? छिगाप भन्छ है, पर्स भने हो। अनि यलसोय भनेको चाबी, चाबीलाई के भन्छ? यलसोय भन्छ। फेरि तालचालाई चाहिँ के भन्छ? छामुलसोय। छामुलसोय भनेको चाहिँ तालचा, चाबीको तालचा हुँदैन हैन। यलसोय भनेको चाहिँ यहाँ माथिको चाहिँ यलसोय भयो, यो चाहिँ यलसोय भयो है, यलसोय चाहिँ यो भयो हैन। अब त्यो तालचा घुमाएर लगाउनु परेन, त्यो तालचालाई चाहिँ के भन्छ? छामुलसोय, तालचा। यो कुरा ख्याल गर्ने, यो फाइनलमा आएको। यलसोय चाबी, छामुलसोय तालचा। खाबाङ भनेको झोला अथवा ब्यागलाई के भन्छ? खाबाङ भन्छ। त्यसै गरेर अर्को के छ हाम्रो? उसान। उसान भनेको छाता के, उसान। अनि त्यसै गरेर याङसान पनि भन्छ। उसान र याङसान भनेको के हो? छाता। अझ तपाईँले याङसानलाई चाहिँ कसरी बुझ्ने भन्ने, घाममा ओढ्ने छातालाई चाहिँ के भन्ने? याङसान भन्ने। फेरि उबी भनौँ भने के हुन्छ? रेनकोट। रेनकोटलाई चाहिँ के भन्छ? उबी भन्छ है। यो उ भनेको उसान, इ भनेको पानी, पानी परेको बेलामा लगाएर हिँड्ने छाता टाइपको भन्न खोजेको के, रेनकोट। रेनकोटलाई के भन्छ? उबी भन्छ है। उबी भनेको रेनकोट हो, उसान भनेको छाता, उसान र याङसान। याङसान भन्नु भने चाहिँ अझ घाममा ओढ्ने छाता भन्ने बुझिन्छ के। अनि वाजाङफुम, कस्मेटिक सामानलाई के भन्छ? वाजाङफुम भन्छ के हैन। वाजाङ हादा भनेको के हो? मेकअप गर्नु के हो? वाजाङ हादा हो हैन। वाजाङफुम भन्यो भने मेकअपको सामान। अहिले म यसलाई क्लियरली लेखिदिन्छु है। खौल भनेको ऐनालाई के भनौँ? खौल भन्यो है। फेरि ख्यौल भनौँ भने हिउँद ऋतु, हिउँद ऋतुलाई के भन्छ? ख्यौल, हिउँद ऋतु भन्ने अर्थ लाग्छ है। हिउँद ऋतुलाई ख्यौल भनौँ। त्यसै गरेर 10 नम्बरमा फित भनेको छ नि, यो फित भनेको काइयो, यो फितलाई के भनौँ? काइयो भनौँ।
फेरि फाछिममा ज भएको फित र थेत्सुल भनौँ भने के हो त्यो? ऋण। यो फित र थेत्सुल भनौँ भने के अर्थ लाग्छ यसको? ऋण भन्ने अर्थ लाग्छ। अनि अझै अर्को फित हुन्छ, फाछिममा छ भएको फित हुन्छ के। फाछिममा छ भएको फित भनौँ भने चाहिँ त्यो के हो? किरण अथवा लाइट भन्ने अर्थ लाग्छ है। किरण अथवा लाइटमा चाहिँ फाछिममा छ भएको फित हुन्छ। फाछिममा ज भएको फित र थेत्सुल भनौँ भने ऋण हो, अर्को फित भनौँ भने काहीँ हो। फेरि फित्ता भनौँ भने के भयो? कपाल कोर्नु के हुन्छ? फित्ता। अब फितमा दा जोडिदिने के, फित्ता, फितमा दा जोडिदिने, फित्ता भनेको कपाल कोर्नु। मरिरुल फित्ता भनौँ भने कपडा होइन, सरी कपाल, कपाल कोर्नु चाहिँ के हो? फित्ता है। फितमा दा जोडिदियो भने कपाल कोर्नु भन्ने हुन्छ के। अनि फेगे भनेको सिरानी, सिरानी फेगे। त्यसै गरेर अर्को के छ? इबुल भनेको ब्ल्याङ्केट, सिरक, सिरक डस्नालाई के भन्छ? इबुल भन्छ है। बुझ्यो? ल अब यहाँबाट अलिकति कन्फ्युज हुने मिनिङ म सर लेखिदिन्छु, यो सार्नुहोस् त मिनिङहरू अनि स्क्रिनसट गर्नुहोस् यसलाई। यहाँ तपाईँलाई कन्फ्युज हुने मिनिङ भनेको यो वाजाङफुमहरूका बुझ्नुपर्ने, कन्फ्युज भन्दा पनि होइन। जस्तै अघि मैले वाजाङजी भने नि होइन, पहिले त वाजाङ हादा भन्ने नै बुझौँ। वाजाङ हादा भनेको मेकअप गर्नु के हो? वाजाङ हादा मेकअप गर्नु, मेकअप गर्नु भन्ने अर्थ लाग्छ। वाजाङ हादा भनेको चाहिँ मेकअप गर्नु भयो के। फेरि वाजाङ फुम, वाजाङ फुम, अब फुम आयो भने त त्यो के हो? सामान हो। भनेपछि अब वाजाङ फुम भनेको मेकअपको सामान, मेकअपको सामानलाई के भन्छ? वाजाङ फुम भन्छ है। मेकअपका सामानलाई के भन्यो? वाजाङ फुम भन्छ हैन, मेकअपको सामान। फेरि तपाईँले यो फुम आयो भने सामान भनेर बुझ्ने, सिल आयो भने त्यो कोठा धागोलाई के भन्छ? सिल भन्छ नि त। भनिसकेपछि अब सिल आयो भने त्यो कोठा हो भनेर बुझ्नु पर्यो। भनेपछि अब कहिलेकाहीँ के आउँछ? वाजाङ सिल भनेर आउँछ कि। वाजाङ सिल भनेको टोइलेट, शौचालयलाई के भन्छ? वाजाङ सिल भन्दैन त। अब वाजाङ फुम र वाजाङ सिलमा झुकिएर भएन नि त, किनभने सिल भनेकै कोठा हो, कोठा भएको चिज खोज्नु पर्यो, सम्झिनु पर्यो नि त। सिल भनेको कोठा धागो, वाजाङ सिल भन्यो भने शौचालय टोइलेट भन्ने हुन्छ है। अनि वाजाङजी भनौँ भने त के को सिमिलर भयो? ह्युजीको है। वाजाङजी र ह्युजी भनौँ भने के भयो? Tissue paper. यो मिनिङ सार्नुहोस् त, वाजाङजी त्यस्तै गरेर ह्युजी, वाजाङजी र ह्युजी भनेको, अनि टिस्यु भनेको टिस्यु पेपर, टिस्यु पेपर है, अथवा टोइलेट पेपर भन्न पनि सकिन्छ। वाजाङजी ह्युजी हैन, वाजाङजी ह्युजी टोइलेट पेपर, अनि वाजाङसिल शौचालय, वाजाङफुम मेकअपको सामान हैन, अनि वाजाङ हादा भनेको मेकअप गर्नु है। ऐना हेरेर यसो क्रिम दल्दै गरेको हुन्छ है। ल यो मिनिङहरू सार्नुहोस्, स्क्रिनसट गर्नुहोस् है। अब म एक्जाम्पलमा लागेँ तलतिर। ल त्यहाँनिर के भनेको छ हेरौँ त, खुरिमुल फोगो चित्रलाई हेरेर भनेको छ। खुरिमुल चित्रलाई फोगो हेरेर फोगी वा खाछी उदाहरण जस्तै थेवा रुल संवाद वानसँग हाँस्यो कुरा गर्नुहोस् भन्छ। अब फोगी एक्जाम्पलमा यो बिबी भनेको छ नि, ओरिजिनल मेकअपको प्रोडक्टमा चाहिँ बिबी लगाएको हुन्छ क्या यो। फेरि हिन्दी भाषा होइन, बिबी कि के भन्छ, बिबी भनेको हिन्दीमा के हो कि भाभी भन्छ?
बिबी भनेको त बुढी।
ए बुढी हो। ल मेकअपको सामानमा चाहिँ बिबी लेखेको हुन्छ, यो चाहिँ ओरिजिनल प्रोडक्ट होइन मेकअपको हो है यो बिबी भनेको चाहिँ। गाले भन्छ इगन यो वस्तु म यो के हो, के हो यो? वाजाङफुम होइन त, भनेपछि वाजाङफुमी हो यो, वाजाङफुम हो, मेकअपको सामान हो भन्नु पर्यो अथवा कस्मेटिक सामान हो भन्नु पर्यो कि। ल त्यसै गरेर तलतिर जाने त गाले भन्छ इगन यो वस्तु म यो के हो भन्छ। अब यो के हो? उसान। अब उसानमा फासिम छ कि छैन? अन्तिममा हेर्ने यहाँनिर छ नि त, भनेपछि इए लगाउने, उसानी यो छाता हो भन्नु पर्यो नि त। अनि छातालाई चाहिँ कुन एकाइमा गन्छ? गे, गे एकाइ है। छातालाई कुन एकाइमा गन्छ अरे? गे एकाइमा गन्छ होइन। अब बाटो भएर अरू नलगाउने होइन, जारु जारु भनेर कमेन्ट आउँछ होइन। अब यस्तो हो, गे भने चाहिँ अप्सनल युनिट हो कि, जेको सट्टामा पनि प्रयोग गर्न सकिन्छ मानिस र जनावर बाहेक होइन। अब एक्जाम उदी गे नै राखेर आएको छ है, अब कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्ने। छातालाई चाहिँ गेमा लगाउने है तपाईँहरूले। ल दुईमा यल्सोइ भनेको छ चाबीको चित्र हो नि त। गाले भन्छ इगन यो वस्तु यो चिज म यो के हो, के हो? यल्सोए हो। यल्सोइ भनेको चाबी हैन, यल्सोइ चाबी। अब फासिम छ त छैन नि, अगाडि भएर भएन, यहाँ पछाडि हेर्नु पर्यो के, पछाडि फासिम छैन भने ये यो लगाउने, यल्सोए यो चाबी हो भन्नु पर्यो। अब यहाँनिर पासपोर्ट छ, पासपोर्टलाई मैले अघि भनिसकेँ गन एकाइमा गर्ने हैन। ल गाले भन्छ इगन यो वस्तु खाजोक साजिनी यो परिवारको फोटो हो हैन, यो परिवारको फोटो हो त यो होइन भनेपछि नाले भन्छ आनियो होइन, के हो? यगवनी मिदा अथवा यगवनी ए यो, यगवन त फासिम छ भनेपछि इए यो लगाउनु पर्यो के, होइन यगवनी ए यो पासपोर्ट हो भन्नु। यहाँनिर एरोले हेर्नु त ए केलाई देखाएको हो, यो सिरानीलाई देखाएको हो नि त। भनेपछि गाले भन्छ इगन यो वस्तु इबुरिए हो, डस्ना हो त अथवा सिरक हो त, ब्ल्याङ्केट भन्दा नि भयो। यो वस्तु इबुरिए हो, ब्ल्याङ्केट हो त, आनियो होइन, के हो? फेगे। फेगेमा फासिम छैन भनेपछि ये यो लगाउनु पर्यो, फेगे यो सिरानी हो भन्नु पर्यो है। त्यसरी नै जाने तलतिर। अबतिर 5 नम्बरमा के भनेको छ, इगन यो वस्तु अथवा यो चिज म यो के हो, के हो त यो? छिगाप होइन, छिगाप भनेको पर्स। अब छिगापमा फासिम छ भने चाहिँ इए यो लगाउने के, छिगाबी ए यो पर्स हो भन्नु पर्यो के। अब यतापट्टि यो खौल ऐना हो भनेपछि गाले भन्छ इगन यो वस्तु कम्प्युटर हो, कम्प्युटर हो भन्छ। नाले भनौँ आनियो होइन खौरियो, खौल भनेको ऐना, अब पछाडि फासिम भइसकेपछि इए हो के, खौरियो ऐना हो भन्नु पर्यो है। बुझ्यो? ल पक्कै पनि भयो भन्ने आश गरेको छु। अनि त्यसपछि तलतिर जाउँ त, मुनबब इमा भनेको छ होइन, इगा आनी एयो भनेको छ होइन, इगा आनी एयो भनेको होइन भन्ने अर्थ लाग्छ है। अब यहाँनिर पढौँ के कुरा छ। ल इगा आनी एयो होइन भनेको छ। इगा आनी एयो नुन छुअए सोक्सङुल नाथाने नुन म्यङसावा ख्यरफाय कु सोक्सङ, सोक्सङ भनेको भनाइको सासिरी सत्य तथ्य आनिम नभएको नाथानेन्दा जनाउँछ अरे हैन। यो जुन आनियो भन्ने ग्रामर छ यसले चाहिँ जुन नाउनको पछाडि ख्यरफादा भनेको जोडिनु हैन, कनेक्ट हुनु, जोडिएर त्यो जुन भनाइ छ नि, भनाइको सासिल भनेको के हो? सत्य तथ्य। यो मिनिङ याद गरेको हुनुपर्छ है। सासिल भनेको सत्य तथ्यलाई के भन्छ? सासिल, सत्य तथ्य, सत्य तथ्य कुरा आनिमूल नभएको नाथानेन्दा जनाउँछ अरे। सत्य तथ्य नभएको कुरालाई जनाउन चाहिँ जुन के को प्रयोग भयो, सत्य तथ्य नभएको कुरा, सत्य तथ्य नभएको कुरालाई जनाउन चाहिँ आनी एयो भन्ने ग्रामरको प्रयोग हुन्छ है। जस्तै अब फाछिम छ भने यी आनी एयो होइन भनेर युज गर्ने। अब फाछिम छ भने चाहिँ सरी फाछिम छ भने यी आनी एयो, किनभने यी भएको चुज गर्नु पर्यो नि त। फाछिम छैन भने चाहिँ गा आनी एयो भनेर चुज गर्ने। जस्तै छिगाप भनेको पर्स, छिगाबी पर्स आनी एयो होइन, पर्स होइन भन्छ कि है। अनि ततिर उइसा भनेको डाक्टर, उइसाका डाक्टर आनी एयो होइन, किनभने यहाँनिर हेर्नु त छिगापमा त के छ, फाछिम छ नि त। अब फाछिम छ भने यी आनी एयो चुज गर्ने, किनभने यहाँ फाछिममा चाहिँ यी आउँछ अनि आनी एयो होइन है। यसरी युज गर्नु पर्यो। अनि त्यसै गरेर अब यहाँनिर उइसामा फाछिम छ छैन नि त, भनेपछि गा आनी एयो, उइसागा आनी एयो डाक्टर होइन भन्नु पर्यो कि। जस्तै यहाँनिर हेर्ने त ये एक्जाम्पलमा छनुन म चाहिँ इन्दो सारामी इन्डियनको मान्छे अथवा इन्डियन मान्छे भन्नु पर्यो कि। इन्दो भनेको के हो? इन्डिया हो नि त। इन्डियालाई के भन्छ? इन्दो। फेरि इन्डोनेसिया होइन है, इन्डियालाई के भन्छ? इन्दो। छनुन म चाहिँ इन्दो सारामी इन्डियाको मान्छे आनियो होइन, होइन होइन भन्दा पनि भयो अथवा होइन मात्रै भन्न पनि सकिन्छ है। कुगन त्यो वस्तु युजीका टिस्यु पेपर आनियो होइन हैन। अनि गाले भन्छ इगन यो वस्तु युस यो चिज अथवा यो वस्तु युसुफी हैन, युसुफुसी भन्नु पर्यो कि नाम पनि के छ हो। इगन यो वस्तु अथवा यो चिज युसुफुसी युसुफुजीको उसानियो छाता हो, युसुफुजीको उसानियो छाता हो। नाले भन्छ आनियो होइन, युसुफुसीजीको उसानी छाता आनियो होइन। नर्मलै छ, अब के भन्ने यसलाई, ल होइन भनेर बोल्ने। अब यतापट्टि के भनेको छ, आनी एयो नुन इएयो ए, आनियो भनेको चाहिँ इएयोको फुजङ फ्योहन भनेको उल्टो नकारात्मक भन्ने अर्थ लाग्छ कि, नकारात्मक।
फुजङ नकारात्मक, फ्योनिदा अभिव्यक्ति हो अरे है। अनि इगा आनियो नुन, इगा आनियो चाहिँ ঠক্सिक जगिन भनेको औपचारिक है, औपचारिक साङवाङेसनुन अवस्थामा चाहिँ इगा आनिम्निदारो साङ थोइन्दा अरे, इगा आनिम्निदा चाहिँ प्रयोग गरिन्छ अरे। भन्नुको मतलब आनिएयो भन्नु र आनिम्निदा भन्नु एउटै नै रहेछ, तर औपचारिक अवस्थामा चाहिँ इगा आनिम्निदा भनेर प्रयोग गरिँदो रहेछ क्या, भनेको फर्मल रूपमा भन्न खोजेको नि त है। फर्मल ठाउँमा चाहिँ तपाईँले इगा आनिम्निदा प्रयोग गर्ने अरे, नत्र अरू बेला आनिएयो भनेर युज गर्न पनि मिल्छ अरे क्या है। भनिसकेपछि अब तलतिर हेर्नु त एक्जाम्पलमा, ये भनेको एक्जाम्पल, इगन यो वस्तु वाजाङफुमी कस्मेटिक सामान मेकअपको सामान आनिम्निदा होइन, आनिम्निदा होइन। ल यहाँबाट माथिको त्यो फुजङ भन्ने मिनिङ याद गर्नुहोस्। फुजङ भनेको नकारात्मक है, नेगेटिभ, नकारात्मक। कहिलेकाहीँ फुजङ जगिन भनेर पनि आउँछ है। फुजङ भनेको नकारात्मक, फान्देमा चाहिँ खुङजङ, खुङजङ जगिन भनेर पढ्नुभयो नि है। खुङजङ भन्यो भने सकारात्मक, पोजिटिभ नेगेटिभ भन्न खोजेको, त्यो चाहिँ फान्दै हुन जान्छ है, फान्दै विपरीत अर्थ। फुजङ नेगेटिभ, खुङजङ भन्यो भने सकारात्मक, खुङजङ जगिन भन्यो भने सकारात्मक रूपमा, फुजङ जगिन भन्यो भने नकारात्मक रूपमा होइन। के मिनिङहरू याद गर्ने होइन, त्यस्तो गाह्रो भास्ट भन्ने छैन नि त। ल अब तलतिर जाने त के भनेको छ, एक नम्बरमा फोगीवा उदाहरण जस्तै खाची फोगीवा खाची उदाहरण जस्तै मुन्जाङ्गल वाक्य वान्सङ आशय पुरा गर्नुहोस्। फोगीमा भन्छ इगन यो वस्तु यल्सोए चाबी। अब यहाँ यो काटेको छ नि त यसरी होइन, भनेपछि अब होइन बनाउनु पर्यो भन्न खोजेको के। यी खसुन यो वस्तु चाहिँ यल्सोएगा चाबी आनियो होइन, त्यसरी बनाउने के। अब यी खत यो वस्तु खाबाङ भनेको झोला भनेपछि अब यी खसुन यो वस्तु चाहिँ अब यहाँनिर is equal टुमा यसरी काटेको छ भनेको होइन भन्ने बनाउनु पर्यो, नेगेटिभ बनाउनु पर्यो भन्न खोजेको क्या। यी खसुन यो वस्तु चाहिँ खाबाङी झोला आनियो होइन। अब तलतिर दुईमा जाने खुखत त्यो वस्तु युजी भनेको टिस्यु पेपर। अब खुखसुन त्यो वस्तु चाहिँ युजी टिस्यु पेपर। अब फाचिम छ छैन भने चाहिँ गा आनियो के हैन। ल खु खसुन त्यो वस्तु चाहिँ ह्युजीगा टिस्यु पेपर आनियो होइन भन्नु पर्यो, त्यसरी जाने। थारिसी भनेको सरी थारासी है, थारासी भनेको चाहिँ थाराजी भन्ने भयो। यो चाहिँ मोक्सु सिकर्मी हो त होइन नि त, किनभने is equal टुलाई काटेको छ। थारासिनुन थाराजी चाहिँ मोक्सु भनेको सिकर्मी। अब मोक्सुमा फाचिम त तर अन्तिममा हुनुपर्ने अगाडि भयो भनेपछि त्यसमा गाने लगाउनु पर्यो होइन, यसरी बनाउनु पर्यो कि है। ल थारासिनुन थाराजी चाहिँ मोक्सुगा सिकर्मी अथवा कार्पेन्टर आनियो होइन भन्नु पर्यो। अब चारमा भन्छ छ is equal to Myanmar साराम होइन, is equal टुलाई अब काटेको छ भनेपछि छनुन म चाहिँ म्यानमा सारामी आनियो, म्यानमारको मान्छे होइन के है। छनुन म चाहिँ म्यानमा सारामी आनियो है, म चाहिँ म्यानमारको मान्छे आनियो होइन होइन अथवा होइन मात्रै भने पनि भइहाल्यो, बुझ्यो? म चाहिँ म्यानमारको मान्छे होइन भन्नु पर्यो। ल तलतिर जाने त के भनेको छ, खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै थिवाए पस्यो होइन, कुराकानी गरी हेर्नुहोस् भन्छ। अब यहाँनिर फोगी एक्जाम्पलमा भन्छ थालियगी हो पात्रो हो भनेर सोध्यो। अब गाले भन्छ थालियगी हो पात्रो हो त। अब नाले भन्छ यो पात्रो हो त पिक्चरमा देखाएको होइन नि त, भनेपछि नाले भन्छ आनियो होइन, थालियगी पात्रो आनियो होइन, होइन पात्रो होइन भन्नु पर्यो नि त होइन, कि होइन कि के अरे यो परिवारको फोटो हो नि त होइन, होइन खाजोक साजिनी यो भन्न चाहिँ पाइयो, होइन परिवारको फोटो भन्न चाहिँ मिल्यो। अब यही कुरालाई ल्याउने हो भने पछाडि आनिम्निदा अथवा आनियो बनाउनु पर्यो क्या, आनियो होइन थालियगी पात्रो आनियो होइन भन्नु पर्यो। के हो? खाजोक साजिनी यो परिवारको फोटो हो भन्नु पर्यो कि। जस्तै म यसको बनाइदिन्छु नि त, एउटाको बनाइदिन्छु, तपाईँहरूले गर्ने। गाले माथि जसरी नै सोध्नु पर्यो, जस्तै खबिए हो, यहाँनिर गाले सोध्यो खबिए हो कप हो भन्दाखेरि नाले के भन्नु पर्यो? आनियो होइन, होइन खबी आनियो कप होइन, खबी कप आनियो होइन, होइन कप होइन, के हो? भाजाङफुमी हो, मेकअपको सामान हो होइन, भाजाङफुमी हो मेकअपको सामान हो, यसरी जानु पर्यो क्या, बुझ्यो नि? भाजाङ भूमि हो मेकअपको सामान हो, यसरी नै बनाउने। भेगे यो सिरानी हो, ख्यङसालग्वानी हो प्रहरी अधिकृत हो, हैन? यसरी तपाईँले सेन्टेन्स बनाउनुहुन्छ है त। ल यति भन्दै हेर्नु त बिचरा मेरो भन्दा नराम्रो रहेछ कोठा, हैन? ल थेवाईमा हेर्ने त कन्भर्सेसन दुईमा युसुफु भन्ने छ, युसुफु र अर्को आगुङ बिचको कुराकानी छ। ल युसुफुले भन्यो आगुङसी आगुङजी इगन यो चिज यो वस्तु मान्दुसी, नेपाली मान्छे नै रहेछ नि त र त हैन? माधुसी माधुजीको खाबाङ्गी हो झोला हो त। आगुङसी आगुङजी इगन यो वस्तु यो चिज माधुसी ए माधुजीको नाउन प्लस उई भनेको को, तर अन्तिममा यसको उच्चारण ए हुन्छ। इगन यो चिज यो वस्तु माधुसी ए माधुजीको खाबाङ्गी ए हो झोला हो भन्छ। फेरि अब आगुङले भन्यो आनियो होइन छे मेरो खाबाङ्गी ए हो झोला हो, म त माधुको रहेछ भने त आगुङको रहेछ त। आनी यो होइन छे मेरो खाबाङ्गी ए हो झोला हो भनेको यो चाहिँ आगुङकै झोला रहेछ है। अनि युसुफले भन्छ इगन म यो वस्तु चाहिँ के हो त भन्छ है। अनि आगुङले भन्यो माधुसी ए माधुजीको खाजोक साजिनी ए हो परिवारको फोटो हो। माधुसी ए माधुजीको खाजोक साजिन परिवारको फोटो, इए भनेको हो भन्ने ग्रामर होइन त, इए हो माधुसीको खाजोक साजिनी ए हो परिवारको फोटो हो भन्नु पर्यो। ल गाह्रो छ त छैन है। ल अब यहाँनिर हेरौँ त खेदाफे फुवा भनेको छ नि त होइन, जवाब दिई हेर्नुहोस् भनेछ। ल जवाब दिई हेर्नुहोस्मा इगन यो वस्तु यो चिज नुगु ए कसको खाबाङ्गी यो झोला हो। यो वस्तु चाहिँ कसको झोला हो? आगुङको हो नि त होइन। आगुङ खाबाङ्गी यो आगुङको झोला हो भन्नु पर्यो, किनभने माथि के भने हेर्नु त, आगुङसी इगन माधुसी खाबाङ्गी हो, आगुङजी यो वस्तु माधुजीको झोला हो भन्दाखेरि होइन मेरो झोला हो भन्यो नि त आगुङले। भनेपछि यो झोला कसको रहेछ? आगुङको रहेछ भन्नु पर्यो। इगन नुगु ए खाबाङ्गी हो, यो वस्तु कसको झोला हो भन्दा आगुङे खाबाङ्गी हो, आगुङको झोला हो भन्नु पर्यो। अब दुईमा भन्छ इगन यो वस्तु आगुङसी आगुङजीको खाजोक साजिनी ए हो परिवारको फोटो हो भन्छ। परिवारको फोटो हो त? आनियो होइन, हैन? आगुङसी ए खाजोक साजिनी आनिए हो, आगुङजीको परिवारको फोटो होइन भन्न पनि मिल्छ, अथवा आनियो होइन कसको? माधुसी, माधुसी ए माधुजीको खाजोक साजिनी ए हो है, माधुसी खाजोक साजिनी ए हो, यसरी चाहिँ भन्नु पर्यो है। अथवा होइन आगुङजीको खाजोक साजिनी होइन भन्न पनि मिल्छ, अथवा होइन माधुजीको खाजोक साजिनी ए हो परिवारको फोटो भन्न पनि मिल्यो कि है। ल अब यतापट्टि के भनेको छ थोरै हेरौँ न त है। नाउन प्लस उईको बारेमा छ होइन। ल नाउन प्लस उई भनेको को भन्ने भयो। एक घन्टा भइसकेछ है, अब अर्को पार्टमा म राखि नै हाल्छु है, अलिकति रहेछ सकिहालौँ होला हौ यसलाई होइन, सकौँ सकौँ। ल नाउन प्लस उई भनेको को भन्ने अर्थ दिन्छ, नाउन प्लस उई भनेको को, तर अन्तिममा उई आउँछ भने त्यसको उच्चारण ए गरिन्छ है। ल उई नुन म्यङसा प्लस उई म्यङसा ए खुजोरो, खुजोरो भनेको संरचना स्ट्रक्चर भन्ने हुन्छ है, यो मिनिङ याद गर्ने। खुजोरो संरचनाको रूपमा साइङ थोइनुन्दे प्रयोग हुने भएकोले आप म्यङसागा अगाडिको नाउनको थुई म्यङसाए पछाडिको नाउनको सोयुजु अनि सोसो खिग्वानिमुल नाथाने गना आप थुई म्यङसा गाने भनेको छ नि हैन। ख्वाङ्गेरुल इसुल्ते नाथानेन्दा थे म्यङसा छ ना न उइगा खेर फाम्यन छे ने अनि ने ह्यङथेरो छुरो सुइन्दा भनेको छ। भन्नुको मतलब चाहिँ अब न ए हैन छ ए हुन्छ अरे क्या यो हैन। अनि यो चाहिँ के को पछाडि जोडिन्छ अरे भने नाउनको पछाडि जोडिन्छ भनेको छ हैन। जस्तै छ भनेको म, छ ए भनेको म को भन्न त मिलेन नि त हैन। छ ए मिलेर छे बनेको अरे के, छ ए भनेको म को भनेको छे अर्थात् मेरो भन्ने भयो कि, त्यसरी बनेको भनेको। ना ए, ना भनेको पनि के हो म, ना ए बाट के भयो ने बन्यो के, ना ए म को भनेकै के हो मेरो हो। न ए तकोबाट त तिमीबाट तिम्रो हैन, ने भनेको तिम्रो भन्ने पनि हो नि त। ए यो ने भनेको के हो? तिमी तिम्रो भन्ने अर्थ पनि लाग्छ नि त, तिमी तिम्रो हैन। अनि न भनेको पनि के हो? त तिमी होइन त। त तिमीलाई के भन्छ? न भन्छ, त तिमी। अनि फेरि छ ए भनेको मतलब छ र ना भनेको चाहिँ के भयो? म भन्ने अर्थ भयो। अनि फेरि छे र ने भनौँ भने फेरि के भयो? मेरो भन्ने भयो कि। भन्नुको मतलब यो छे ने अर्को ने भन्नुको अर्थ चाहिँ यो छमा उही जोडिएको रहेछ, नामा उही जोडिएको रहेछ, नमा उही जोडिएर ने बनेको रहेछ, यही भन्न त खोजेको, बुझ्यो? ल अतातिर भन्छ यही एक्जाम्पलमा खुगन त्यो वस्तु छे मेरो यल्सु यो चाबी हो, मेरो चाबी हो भन्छ है। ल यति चाहिँ सकौँ होइन। छेसित होइन उल्लेख गरिएको समावेश गरिएको फ्योयानुल अभिव्यक्तिलाई वारेङ आयो परे गरेर थेवाए फुस्यो संवाद गरी हेर्नुहोस्। भाजाङफुङ कस्मेटिक सामान फित काहीँ हो, कोलफेन बलपेन यनफिल भनेको पेन्सिल। कसरी बनाएकाले इगन यो वस्तु वाजाङफुमी हो, कस्मेटिक सामान हो त, नाले भन्छ आनी हो होइन। कुगन त्यो वस्तु वाजाङफुमी कस्मेटिक सामान मेकअपको सामान आनियो होइन, गाले भन्छ कुगन मयो त्यो वस्तु के हो भन्दाखेरि नाले के भन्यो? फिसिए हो, फिस होइन नि फेरि यो सलाई त यता लगेर पढ्नु पर्यो नि होइन। फिसिए हो काहीँ हो होइन, फिसिए हो काहीँ हो भन्नु पर्यो है। यसरी नै बनाउने। ल यहाँदेखि भोलि हेरौँ कि सक्थ्यौँ यो होइन, भोलि हेरौँ ल, रात पनि परिसक्यो।